परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभएको कारणले बगैँचाबाट निकालिदिनुभयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनुभयो। उहाँले मानिसहरूसित सङ्गति गरेर बस्नलाई फर्केर आउने बाटो तयार गर्नुभयो। मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित सङ्गति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। अब्राहमले परमेश्वरमा भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका तारा भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए। सारा जातिहरूमाथि अधिकार गर्न परमेश्वरले सुम्पने हुनेछ भनी तिनीहरूले भने। धेरै अघि एकजना मानिस बस्नुहुन्थ्यो जसको नाउँ येशू थियो। के अगमवक्ताले मसिहाको बारेमा भने झैँ उहाँको जीवन पुरा भयो? धर्मशास्त्रमा लेखे झैँ यस फिल्मले येशू को हुनुहुन्छ र उहाँले गरेका र भनेका केही कुराहरू देखाउनेछ।
चम्क्यो।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
गोठालाहरू हतारसँग नयाँ जन्मेको बालकलाई हेर्न गए। मुक्तिदाताको जन्मबारे सुसमाचार सुनाउने पहिला मानिसहरू यिनीहरू नै थिए। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ यीशु राखियो। मरियम र युसुफले बालकलाई परमेश्वरको सामुन्ने हाजिर गराउन यरूशलेममा ल्याए। त्यहाँ एकजना धर्मी र भक्तजन थिए जसको नाउँ सिमियोन थियो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने सूचना उहाँले पवित्र आत्माबाट पाएका थिए।
अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्ना दासलाई शान्तिसँग विदा गर्नुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। परमेश्वरले यो बालकलाई चुन्नु भएको छ।
तिमीहरू दुवै धन्यका हौ।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। आफू हुर्किनु भएको ठाउँ नासरतमा आउनुभयो। सभाघरमा जानुभयो र पढ्नलाई उभिनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक पढ्नलाई दिइयो।
परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ। मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन पठाउनु भएको छ। थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भनी सुनाउन।
उहाँ राम्ररी बोल्नुहुन्छ।
आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पूरा भएको छ।
गुरुजु, गुरुजु, येशू, हामीहरू मर्न लागिसक्यौँ। हामीलाई छालले ढाकिसक्यो। हामी नष्ट हुन लाग्यौँ। हामीलाई बचाउनुहोस्। हामीहरू बाँच्यौँ।
तिमीहरूको विश्वास खोइ?
उहाँहरू गेरासेनीको प्रदेशमा आइपुग्नुभयो, जो गालीलको पारिपट्टि पर्छ।
येशू, ए सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको मसँग के काम? म बिन्ती गर्दछु, मलाई नसताउनुहोस्।
तेरो नाउँ के हो?
फौज। प्रभु, हामी बिन्ती गर्दछौँ, हामीलाई आघात खालामा नपठाउनु।
यहाँबाट गइहाल। ए जादुवाला, यहाँबाट गइहाल, गइहाल, यहाँबाट गइहाल।
तपाईँ जहाँ जहाँ जानुहुन्छ मलाई पनि आउन दिनुहोस्।
तिमी आफ्नो घर जाऊ र परमेश्वरको आश्चर्य कर्मको वर्णन गर।
तपाईँ परमेश्वरका ख्रीष्ट।
कसैलाई कुरा नभन्नु। मानिसको पुत्रलाई धेरै दुःख उठाउनु पर्छ र इन्कारिनेछ, ऊ मारिनेछ, तर तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ।
How clearly the
यति सानो काम त गर्न सक्दैनौ भने अरू कुराको किन फिक्री गर्छौ? लिली फुललाई विचार गर, ती कसरी बढ्छन्, न त काट्छ न परिश्रम गर्छ। तैपनि सुलेमान राजा सारा गौरवमा यीमध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आजको भोलि चुलामा फालिने घाँसलाई त सिँगार्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन् कति बढ्ता गरी आभूषित गर्नुहुनेछ। ए अल्प विश्वासी हो,
हामीहरूको विश्वास बढाइदिनुहोस्।
तिमीहरूमा रायाको गेडा जति पनि विश्वास भएदेखि तिमीहरूले यसकी
चुप लागुन् भनी आज्ञा गर्नुहोस्।
म भन्दछु, यिनीहरू चुप लागे भने यी ढुङ्गाहरूले नै कराउन थाल्नेछन्।
स्वर्गमा शान्ति होस्।
अनि स्वर्गबाट एउटा दूत उहाँलाई शक्ति दिनु देखा परे। उहाँको पसिना रगतका ठुल्ठुला थोपाहरू जस्तै भुइँमा खसिरहेका थिए।
किन सुतिरहेको छौ? उठ, प्रार्थना गर र परीक्षामा नपर। यहुदा, के मानिसको पुत्रलाई मुहाई खाएर धोका दिन्छौ?
प्रभु, हामी तरवार चलाउँ?
औ यसलाई पक्ड, यो बन्द गर।
कस्तो अचम्म!
डाकु पक्रन आए जस्तो तरवार र लाठी लिएर आउनु पर्थ्यो र म त्यहाँ मन्दिरमा हुँदा तपाईँहरूले केही गर्नु भएन त। तर तपाईँहरूको काम गर्ने बेला र अन्धकारको शक्ति यही हो।
यसलाई पक्ड। गरेको अगमबानी पूरा भयो।
गर्दैछन् सो जान्दैनन्।
हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
त्यो 12 बजेको थियो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो।
पर्दा माझमा च्यातिएर दुई भाग भयो। लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए।
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
चिहानको ढुङ्गा हटाएको रहेछ। हामी भित्र पस्यौँ, तर त्यहाँ त प्रभुको शरीर थिएन।
के अरे? प्रभुको शरीर छैन अरे?
अनि चहकिलो पोसाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो।
विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्। हामीले देख्यौँ, चिहान रित्तो थियो। गएर हेर्नुहोस्, उहाँ चिहानमा हुनुहुन्न। पत्रुस, तिमीले विश्वास गर्नै पर्छ।
येशू दुई चेलाहरू कहाँ भयो। तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौँ।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यही मेरा हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पुरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ। अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरह। परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म जगतको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
अघि धर्मशास्त्रमा अगमवक्ताले लेखिएको थियो कि परमेश्वरले पापीहरूलाई बचाउन अनि तिनीहरूलाई परमेश्वरसित मिलाप गराउन मसीह पठाउनेछ।
येशू ख्रीष्टको जीवनले उहाँ नै त्यो मुक्तिदाता हुनुहुन्छ भनी देखाउँथ्यो, जसलाई परमेश्वरले प्रतिज्ञा गरेर यस संसारमा पठाउनु भएको थियो। यसै अगमवक्ताले लेख्नुभयो, एकजना कन्या गर्भवती हुनेछ र एउटा छोरा जन्माउनेछ। अनि त्यस्तै भयो। परमेश्वरको शक्तिद्वारा मरियम गर्भवती भइन् र उनले येशू ख्रीष्टलाई जन्म दिइन्। धर्मशास्त्रमा यस्तो लेखेको थियो कि उहाँको आश्चर्यको जन्म परमेश्वरको चिन्ह थियो, किनकि त्यो बालक मसिहा थियो, जसलाई परमेश्वरले उहाँको पुत्र भनी भन्नुभयो। जब मानिसहरूले येशूलाई देखे, तिनीहरूले प्राकृतिक र परमेश्वरको शक्ति देखे। उहाँले मानिसहरूलाई चङ्गाई गरे र पापहरू क्षमा दिए अनि उहाँलाई अनन्त राज्यमा बस्न दिनलाई प्रतिज्ञा गर्नुभयो। येशूले दण्डको शासन भोग्नुभयो र मानिसहरूको निम्ति बलि हुनुभयो। तब उहाँले मृत्युको शक्तिभन्दा उहाँको शक्ति महान छ भनी देखाउनलाई जीवित हुनुभयो। येशू मसिहाले भन्नुभयो, म मेरो प्राण अर्पण गर्न अनि फेरि लिने अधिकार मसित छ। उहाँको जीवन अगमवक्ताहरूले आउनेवाला मसिहाको बारेमा लेखे झैँ थियो। येशूको जीवनले परमेश्वरको वचन सत्य र अपरिवर्तनशील हो भनी निश्चित गरायो। वास्तवमा येशू नै परमेश्वरको वचन हो। येशू आफैले भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचन बित्ने छैनन्। आदिमा परमेश्वरले मानिस र स्त्रीलाई सृष्टि गर्नुभयो, कारण उनीहरू उहाँको उपस्थितिमा खुसीसित बस्न सकोस् भनेर हो। तर मानिसहरूले परमेश्वरमा भरोसा गरेनन्, उहाँको आज्ञा मानेनन्। धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानव जातिले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। पाप गर्ने मानिसहरू परमेश्वरसित बस्न सक्दैन। जसरी परमेश्वरले अब्राहमको छोरोको सट्टामा
लामो दारी पालेका आज ऋषिमुनिहरूले खोजी नगरेको चाहिँ होइन। त खोजी गर्दा पाप त के रहेछ? पापको रूप त मान्छेकै हृदय रहेछ है। अब कर्म कति प्रकारको गर्थे मैले बताइहालेँ है। अब शङ्कराचार्यहरू मान्छेले भन्छन् क्रिस्चियनहरूले बाइबलको कुरा किन गर्छौ, हाम्रो पनि सनातनको छ, सनातनको छ भन्छन्। तर इतिहास बुझेको हुँदैन। बिचरा उनीहरूले मुक्ति पाउनलाई कति दुःख गरिए अरे, कति अध्ययन गरिए अरे, कति खोजी गरिए अरे, तर त्यो वेदमा लेखेको कुरा पुरा हुनेवाला थियो। अनि त्यसमध्येमा सबैभन्दा वरिष्ठ, सबैभन्दा ज्ञानी, सबैभन्दा खुट्टा ढोग्ने लायकको एकजना व्यक्ति थिए, शङ्कराचार्य उनको नाम। भनिहेर्नुहोस् त सबजनाले। अब यो शङ्कराचार्यले भज गोविन्द भन्ने किताबमा के भने हेर्नुहोस् है, मान्छेले अहिले अन्धधुन्द लागि परेका छन्, बाइबलको कुरा बुझ्न चाहँदैनन्। बाइबलको कुरा राम्रोसँगले अध्ययन गर्नु भनेदेखि त मान्छे त छ्याङछुङमै ज्वरो हटिहाल्थ्यो, मान्छे कुस्ती लड्दैछन् सबजनाले। त्यो भज गोविन्द भन्ने किताबमा शङ्कराचार्यले के भने भनेदेखि चाहिँ, हौ मुक्ति पाउन त साह्रो रहेछ त। अब यसो मान्छेको कुरा सुन्दै जाँदा, अध्ययन गर्दै जाँदा त 84 लाख पो हुन्छ अरे त मान्छेको त। जाँदै मर्दै आउँदै फर्किँदै किरा फट्याङ्ग्रा गाई बस्तु हुँदैखेरि घुम्नुपर्छ अरे त भने विचार ती शङ्कराचार्यले मर्ने बेला भयो। हेर्नुहोस्, मर्ने बेलासम्म मुक्तिको निश्चयता छैन। अनि उनले के भने, पुनरपि जननी पुनरपि मरनी, पुनरपि जननी जठरे सहनी, हे संसारे वा दस्तुरी कृपा परे पाई मोर्चरे भनेर मरे उनी। अब के भनेको त, त्यस्तो लामो लामो दारी पालेर त्यत्रो अध्ययन गरेर चाहिँ के पाएछन् भन्दा, पुनरपि जननी पुनरपि मरनी, पुनरपि जननी जठरे सहनी, हे संसारे वा दस्तुरी कृपा परे पाई मोर्चरे भनेको चाहिँ कतिचोटि आमाको पेटमा जन्मिनु, कतिचोटि मर्नु, फेरि कतिचोटि आमाको पेटमा जानु, कतिचोटि मर्नु, यो पीडामय साइकलबाट, यो चक्रबाट चाहिँ कसले मलाई बचाइदिएला? के यस्तो एकैताल मलाई मुक्ति दिने पाही मा कृपा परे पाही मा मोर्चरे भनेको चाहिँ मलाई यो यसदेखि मुक्ति गर्न सक्ने कोही छैन। यो त एकदमै जठरे सहना भनेको त सहनै नसक्ने भयो त। यो संसारे वा दस्तुर, यो संसारको यो दस्तुरमा कतिखेप आएर जानु भनेर बिचरा हुँदै तिर्खा लागेको मान्छेले पानी नपाएर मरे जस्तो सट्टै मरे। आज मान्छेले घुसी देखाउँछन्, झन्डा उठाउँछन्, हाम्रो सत्य र असत्य भन्छन्, कुनै वाद विवाद गर्नु छैन। मर्नुभन्दा अगाडि मुक्ति पायो भनेदेखि राम्रो कुरा हो, पक्का निश्चयता हुँदो रहेछ स्वर्ग जाने भनेदेखि राम्रो कुरा हो। तर आज धर्मशास्त्रले चाहिँ त्यसो भन्छ, मुक्ति छैन, मुक्ति छैन भन्छ। अब भागवत गीताको किताब 2 अध्यायको 50 को विवेक चूडामणि 147 वचन 6 ले के भन्छ भने, वदन्तु शास्त्राणि यदन्तु देवानि कर्मन्तु कर्मणि भजन्तु देवता आत्मै कायदेन विनापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भन्छ। अब अलिक विकास भयो। हेर्नुहोस् है, पापले अड्काउँछ चाल पाए, पाप के रहेछ, पापको वृक्ष चाल पाए, शङ्कराचार्य त तडपिँदै तडपिँदै मरे। अब यो भागवत गीताले के भन्दछ भने चाहिँ वदन्तु शास्त्राणि यदन्तु देवानि कर्मन्तु कर्मणि भजन्तु देवता आत्मै कायोदेने विज्ञापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भनेको चाहिँ शास्त्र पढिएर हुँदैन, ज्ञान अपनाएर हुँदैन, आज पण्डितहरूलाई खुवाइएर हुँदैन, जुनै प्रकारको तरिका अपनाएर हुँदैन। कसरी हुन्छ भन्दा चाहिँ संस्कृतमा चाहिँ मान्छेले ब्रह्मा ब्रह्म भन्यो भने हिन्दूको नामले है भनेर भन्छन्। होइन, संस्कृतमा ब्रह्म भनेको ईश्वर भनेको, अरब भाषामा, अरबिक भाषामा अल्लाह भनेको ईश्वर भनेको। त कसैले पनि आज ईश्वरको नाम के हो भन्न सकेको छैन। बाइबलले मात्रै बताउँछ, यहोवा भन्छ। के भन्छ? यहोवा। बाइबलमा मात्रै ईश्वरको नाम लेखेको छ, यहोवा परमेश्वर। यहोवाको आज हामी येशुवा भनेर बुझ्छौँ, येशू भनेको जिजस क्राइस्ट भनेको। त्यसले गर्दा अल्लाह भनेको पनि कुनै ईश्वरको नाम होइन, अरबिक भाषामा ईश्वर भनेको मात्रै हो, अङ्ग्रेजीमा गड भने जस्तै हो। त्यसले गर्दा ब्रह्मा भनेको पनि कुनै ईश्वरको नाम होइन, संस्कृतमा ईश्वर भनेको। त्यसले गर्दाखेरि अब आज त्यहाँ पुग्यो। त्यसो गर्दा कुनै शास्त्र पढेर ज्ञान भएर योग कर्म गरेर ज्ञान मार्गद्वारा मुक्ति नपाउने भए कसरी पाइन्छ भन्दा चाहिँ आत्मै कायोदिने विज्ञापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भनेको चाहिँ जबसम्म साँचो ईश्वरको बोध हुँदैन, जबसम्म साँचो ईश्वरलाई चिन्दैनौँ, कसले सृष्टि गर्यो भनेर जान्दैनौँ, तबसम्म आत्मै कायोदिने विज्ञापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भनेको चाहिँ त्यो परमेश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ, त्यो ईश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ। भनेपछि अब परमेश्वर को हो, त्यो प्रजापति को हो, त्यो सृष्टिकर्ता को हो, त्यहाँ पुग्यो। हेर्नुहोस् है, अब त्यहाँ पुगिसकेपछि विवेक चूडामणि 3 अध्यायको 56 भन्छ, नाहं वैद्येन न सङ्ख्येन न विद्या न योगेन न दानेन कर्माणो न ध्यानेन न शास्त्र न भन्छ। शास्त्र पढेर पनि हुँदैन, ध्यान गरेर पनि हुँदैन, कर्मकाण्ड गरेर पनि हुँदैन, कसै गर्दा पनि मुक्ति पाइँदैन भन्छ। अब अन्तमा कहाँ पुग्यो भन्दा अध्ययन गर्दैछन्। सुन्नुहोस् है, तैत्तिरीय आरण्यकमा भनेको छ, अब नजिक आइपुग्यो, तदरक्तम परमात्मेन पुण्यदान बलियागममा आइपुग्यो। भन्ने मतलब चाहिँ सृष्टिकर्ता परमेश्वरले, अब सृष्टिकर्ता परमेश्वर त भन्नै जान्दैनन् उनीहरूले, प्रजापति भन्छन्। संस्कृतमा प्रजापति भनेको आकाश र पृथ्वीको मालिकलाई प्रजापति भन्छ, नाम त उनीहरूले जानेका छैनन्। अब के भन्दैछ, तदरक्तम परमात्मेन पुण्यदान बलियागम भनेको चाहिँ त्यो सृष्टिकर्ता परमेश्वरले पृथ्वी तलमा आएर चाहिँ रगत बगाएको हुन्छ, त्यसमा मात्रै माफी पाइन्छ, त्यसमा मात्रै मुक्ति छ, त्यसमा मात्रै क्षमा छ भनेर भन्यो। त्यसले गर्दाखेरि चाहिँ आज मन्त्रले भन्छ, परमात्मा परम ज्योति परम धाम्य पराजितम सर्व वेदान्त सार्वम सर्वशास्त्र सुनिश्चितम तस्मै श्री गुरुवे नमः भनेको चाहिँ ईश्वर खोज्छस् र साँचो ईश्वरको पहिचानमा आउँछस् भनेदेखि चाहिँ ईश्वर चाहिँ कस्तो हुनुपर्छ भन्दा परमात्मा परम ज्योति स्वर्गमा बस्ने हुनुपर्छ, परम धाम्य पराजितम सबैलाई जित्न सक्ने हुनुपर्छ, कुनै शत्रुले पनि उसलाई पराजय गर्नु हुँदैन। परम धम्य पराजितम भनेपछि स्वर्गबाट आउनुभयो, पृथ्वी तलमा सबैभन्दा ठुलो शत्रु थियो मान्छेको मृत्यु, मृत्युलाई उहाँले जितिदिनु भयो। कसले जितिदिनु भयो? प्रभु येशू मसीहले जितिदिनु भयो। परम धाम्य पराजितम सर्व वेदान्त सार्वम भनेको संसारका वेदहरू पल्टाएर हेरिएर सारांश छोटकरीमा त्यसको रसलाई निचोरिएर सर्वशास्त्र सुनिश्चितम मृत्युलाई जित्न सक्ने कोही रहेछ भने चाहिँ तस्मै श्री गुरुवे नमः भने चाहिँ त्यसलाई चाहिँ गुरु मानेर मर्नु भनेर भनेको छ। त्यसले गर्दा अब अघि मैले बताएँ श्रुति स्मृति भयो, अनि स्मृतिभित्र रामायण पर्छ, गीता पर्छ, 18 पुराण पर्छ, भागवत गीताहरू पर्छ। अनि 18 पुराणमा आउँदाखेरि पनि अर्थ खोलियो धेरै। 18 पुराणको भरतखण्डले भन्छ, ईशामस्य इति च मम नाम प्रतिष्ठितम पुरुषं शुभं श्वेतवस्त्रकं कुमारी गर्भं यज्ञं शरीरे तस्मै श्री गुरुवे नमः भन्छ। भन्नु मतलब चाहिँ बाहुनहरूले चाहिँ पुरा यज्ञ गर्दै गरेको हुन्छ, हवन गर्दै गरेको हुन्छन्। अघि मैले बताएँ नि, सांसारिक देवता भे नमः, कुलायन देवता भे नमः, पाञ्चायन देवता भे नमः, शालिग्राम देवता भे नमः स्वाहा भन्दै गरेको हुन्छ। त्यो भन्दै गरेको जग्गामा बिचमा इन्टरभल हुन्छ। इन्टरभल भनेको एकछिन समय रोकिन्छ। त्यति बेला मन्त्रले के भन्छ भने ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेको यीशु मसीह भन्ने नाउँ पो आउँछ त, सबैभन्दा ठुलो नाउँ। अघि ऋग्वेदले बताउँदै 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 ल्याए।
धेरैजना दारी जुङ्गा पाकेका मान्छे मरे, मुक्ति नपाई। अनि वेदले भनेको कुरा अब पुरा हुन आँट्यो। के भन्दैछ 18 पुराणको भरतखण्डले? ईशा मसिह इति च मम नाम प्रतिष्ठित भनेको त्यहाँभन्दा ठुलो नामै हुँदैन। ईशा मसिह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेत वस्त्रको भनेको पुरुषको जन्म लिएर आउँछ। अब प्रजापति पृथ्वी तलमा मान्छे भएर आउँछ। श्वेत वस्त्रकम, धेरै पापीहरूले पाप गरेका हुन्छन्, पापको क्षमा सफेद सेतो मुक्तिदानले दिन्छ, धार्मिकताको सेतो वस्त्र ओढाइन्छ। कुमारी गर्भम यज्ञम शरीरे, कन्या केटीको गर्भमा गर्भधारण भएर आउनुपर्छ। शरीर चाहिँ के गरिदिन्छ उसले? यज्ञम शरीरे, यज्ञ गरिदिन्छ। तस्मै श्री गुरुवे नमः। 2019 वर्ष अगाडि चाहिँ अब प्रभु यीशु मसीह यो संसारमा आउनुभयो। त्यो वेदले बताएअनुसार, ती शास्त्रले बताएअनुसार अनि सारा संसारको पापको निम्ति प्रभु यीशु मसीह प्रायश्चित भइदिनु भयो। अनि बाइबलले बताउँछ, पहिला यूहन्ना 2 अध्यायको 2 पद पढ्नुहोस्, कसरी प्रभु यीशु कस कसका लागि मर्नुभयो।
यसै भाग इन्टरभलमा हजुरहरूले हिन्दीबाट छ, विकास आचार्य लेख्नुहोस् तपाईँको मोबाइल फोनमा अथवा टिभीमा। विकास आचार्य लेख्दाखेरि इन्डियन पास्टरको आउँछ। उहाँ पनि पहिला पण्डित थिएछ र अनि उहाँले सबै भएका वेदहरू जति सबै पढिसकेको रहेछ र अनि पढिसकेर बुझेपछि चाहिँ उहाँ येशूको चरणमा उहाँ आएर ग्रहण गर्नुभएको छ, विश्वास गरेछ। विश्वास गरेर अनि बप्तिस्मा गरी पठायो। अनि बप्तिस्मा गरेपछि चाहिँ उहाँले अहिलेको समय उहाँ जिउँदै हुनुहुन्छ र अहिले उहाँ पास्टर भएर चङ्गाइको शक्तिशाली कामहरू गरिरहेछ इन्डियामा। तपाईँले विकास आचार्य लेख्नुहोस्, आइहाल्छ। केस लामो छ, मान्छे मोटो मोटो छ र उहाँले सबै वेदको कुराहरू गर्नुहुन्छ र यहाँ पास्टरज्यूले पनि गर्नुहुँदो रहेछ र उहाँ पनि पहिला ब्राह्मण घरको रहेछ। यस कारण उहाँले धेरै अध्ययनहरू गर्नुभएको रहेछ र नबुझेकाहरूलाई बुझाउन, नसुनेकाहरूलाई सुनाउन र मानिसको जीवनबारेमा उत्साहितमा पार्नुको लागि उहाँले गवाई दिइराख्नु भएको छ। सुन्नुहुन्छ फेरि तपाईँले।
निम्ति प्रायश्चित हुनुहुन्छ, हाम्रा निम्ति मात्र होइन, सारा संसारका पापहरूका निम्ति पनि। भनेपछि हेर्नुहोस् त, अब मुक्ति कहाँ रहेछ? प्रभु यीशु मसीहमा मुक्ति छ। सारा संसारकै लागि उहाँ प्रायश्चित भइदिनु भयो। त्यसले गर्दा अस्ति मैले बनेपामा पनि भट्याएँ नि, त्यो चाहिँ छोटकरीमा भट्याउँछु। त्यहाँबाट अन्तमा गएर सहस्र नामवाली पूजा भन्ने किताब आउँछ। त्यो सहस्र नामवाली पूजा आउँदा त के भन्यो? ओम श्री उमाताय नमः भन्यो। उमाताय भनेको चाहिँ त्यो प्रजापति चाहिँ पवित्र आत्माद्वारा जन्मिन्छ भनेको एक, त्यो पनि बाइबलमा पुरा भयो। दोस्रो, ओम श्री दरिद्र नारायण नमः स्वाहा भनेको चाहिँ साह्रै गरिब भएर आउँछ, सृष्टिकर्ता परमेश्वर तर गरिब भएर आउँछ। गाईको शरणीमा जन्म लिनुभयो अथवा भेडाको गोठ के थियो त्यहाँनिर, त्यहाँ जन्म लिनुभयो हो। तेस्रो, आज पञ्चघायम नमः, 5वटा घाउ बोकिदिन्छ। काँडाको मुकुट टाउकोमा लाउनु भयो, खुट्टामा काँटी, हातमा काँटी उहाँले लिनुभयो, कुखामा भाला, जिउभरि घाउ। वृक्षशूला अस्वस्थाय नमः, आज काठको क्रुसमा एकदम अस्वस्थ भएर पाप बोकेर जानुभयो, त्यो पनि प्रभु यीशु मसीहले पुरा गर्नुभयो। सन्य विधिष्ठाय नमः, जमिन मुनि गाडिन्छ, प्रभु यीशु मसीहलाई माटोमा गाडे पनि। मृत्युञ्जय नमः, बौरेर पनि उठ्नुभयो। दत्तसिनाय नमः, उहाँले मेच पनि खडा गर्नुभयो। अनि ओम श्री महादेवाय नमः भनेको चाहिँ तपाईँ चाहिँ खेलाँची होइन रहेछ, लडतर होइन रहेछ, आकाश पृथ्वी सृष्टि गरेर मान्छेको पापलाई हरण गर्नको लागि, मुक्ति दिनको लागि तपाईँ स्वर्गबाट गरिब भएर आउनुभयो, 5वटा घाउ बोक्नुभयो, तपाईँले मृत्युलाई जितेर बौरी उठ्नुभयो, संसारमा प्रेमको साक्षात एउटा मेच पनि खडा गर्नुभयो, स्वर्ग जानुभयो। दत्तसिनाय नमः भनेको चाहिँ हे पिता, जतिजनाले मलाई विश्वास गर्छन् उनीहरू स्वर्गमा मसँगै हुन् भनेर उहाँले इच्छा पनि बाँध्नुभयो, करार पनि गर्नुभयो। यूहन्नाको किताब 17 अध्यायको 24 पदमा उहाँले हिँड्ने बेलामा यसो भनेको थियो, पढ्नुहोस् त यूहन्ना 17 अध्यायको 24 पद। हे पिता, जतिजना दिनुभएको छ म जहाँ छु इच्छा हो, त्यति गरिराखेर उहाँ के जानुभयो? स्वर्गमा जानुभयो। अनि भन्छ ओम श्री महादेवाय नमः भनेको चाहिँ तपाईँ चाहिँ मामुली होइन, तपाईँ चाहिँ राजाहरूको राजा, पहिला तिमोथी 6 अध्यायको 15 पद कसैले पढ्नुहोस्। हाम्रा प्रभु येशू मसीह कस्तो हुनुहुन्छ? सारा संसारको सृष्टिकर्ता, सारा संसारको मुक्तिदाता, सारा संसारको पापको लागि मरिदिने, सारा संसारको मान्छेलाई विश्वास गर्यो भने स्वर्ग लान सक्ने त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यो पढ्नुहोस् त। जसलाई उहाँले गर्नुहुनेछ अद्वितीय अधिराज, राजाहरूका राजा हुनुहुन्छ। त्यस्तो परमेश्वर। सुन्नुहोस्, अब यो कुरो मलाई थाहा थिएन, शास्त्रमा यस्तो लेखेको रहेछ। अब मैले जब बाइबल पाएँ, बाइबल पाइसकेपछि किन बाइबल पाएँ, अब मेरो गवाई बताउँछु। त्योभन्दा अगाडि हामी एउटा कोरस गीत गाउँछौँ। त्यसरी इन्डिया बनिएको कुरा म तपाईँलाई बताएँ। अनि अब यो पनि बताएँ कि अब प्रभु येशू मसीहलाई ग्रहण गर्दा पापको क्षमा पाइन्छ। नजिकै ल्यायो शास्त्रले पनि, येशू मसीहको छेउमै ल्यायो, छेउमै छेउमै ल्यायो। तर अब बाँकी रह्यो संसारका सारा मान्छे जातिले विरोध नगरिकन, मलाई पनि शान्ति छैन, मैले पनि पापको क्षमा पाएको छैन, मैले पनि कुनै पुरोहित पण्डितलाई आस्था राख्दैछु, बिचरा पुरोहित पण्डितकै हालत त्यस्तो छ। त्यो त हामीहरूको दानियल अङ्कलले भने जस्तै, के भन्छ, मामाको त भाङ्राको धोती, के भन्छ, के चाहिँ जेठो मामाको भाङ्राको धोती कान्छाको त के गति भने जस्तै आज यस्तै प्रकारले संसारमा अब सारा संसारको मान्छेले मुक्ति पाएको छैन, अगुवाले मुक्ति पाएको छैन भने कसरी पाउने? त्यो मुक्ति चाहिँ पक्का पाइन्छ त बाइबलमा भनेर कसैले आएर विश्वास गर्यो, प्रतिवाद नजनाइकन, डिस्कस नगरिकन, हृदयमा पक्का अशान्ति छ, मर्नुभन्दा अगाडि पापको क्षमा छैन भनेदेखि चाहिँ त्यस्ताहरूले आएर ग्रहण गर्यो भने प्रभु येशू मसीहले स्वागत जनाउनुहुन्छ, मुक्ति दिनुहुन्छ। यो चाहिँ हाम्रो ठहरियो पहिलो खण्ड।
रङबेनीले सजाएको यो कुराहरू चाहिँ जति छ जम्मा गरेर 15-20 जना बढी भन्दा पनि बढी त्यो नरकको ढोकाको अगाडिपट्टि गएर चाहिँ यसरी रिङ्ग लाएर बसेको परमेश्वरको आत्मा, पवित्र आत्माले देखाउनु भयो। अहिलेभन्दा 4 महिना अगाडि तपाईँले के भएको थियो, किन देखाएको भन्दाखेरि चाहिँ भोलिपल्ट हुने कुरा चाहिँ पहिल्यै परमेश्वरले देखाउनुहुन्छ। यूहन्ना 16:13 हुन आउने कुराहरू घोषणा गरिदिनु भनेर आत्माले भनेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूको बचाउको निम्ति दर्शनमा नुहाको समयलाई हेर्नुहोस्। नुहाले भनेको कुरा नमान्दाखेरि चाहिँ मान्छे त्यस्तै भएर गयो। अहिले येशूमा हुनेहरू पनि तपाईँ यो वचन हेर्नुहोस् न, यूहन्ना 12:37 47लाई, कि मेरो वचन सुनेर पनि पालन गर्दैन भने त्यसको न्याय म गर्ने छुइनँ, म संसारको न्याय गर्नु आएको होइन, बचाउन आएको भन्दछ। तब शैतान र हाम्रो बिचको न्याय चाहिँ प्रभु येशूले गर्नुहुने छैन। हामी सत्यको पक्षमा छैन भने, सत्यको पक्षमा छ भने उहाँ लड्नुहुन्छ, उहाँले बचाउने निम्ति पहिल्यै देखाउनुहुन्छ, तयारी राख्नुहुन्छ। बस यही कुराहरू तपाईँले जान्नुपर्छ कि तपाईँले सिद्धान्त कुरा जान्नु भएन भने साह्रो छ। बाइबली सिद्धान्त प्रभु येशूले गर्नु आउनुभएका कुराहरू, पाप क्षमा गर्नुभयो, धर्मी ठहराउनु भयो र अनन्त जीवनको निम्ति तपाईँलाई स्थिर गराएर जानुभएको छ। सबै वचन छ। र अब सुसमाचार यूहन्ना 7:24, मुख हेरेर होइन, ठिकसँगले इन्साफ गर भनेको छ। हामी मण्डलीमा मुख हेर्दा हेर्दा मुखले डुबाइसकेको छ, नरकमा जाने योग्यको हुन्छ। त्यो कसले देख्ने? आफ्नो ज्ञानले देख्दैन, आफ्नो मनले देख्न सक्दैन, आफ्नो इच्छाले देख्न सक्दैन। तर परमेश्वर येशूलाई स्वर्गमा के छ, नरकमा के छ, पातालमा के छ, पृथ्वीमा सेवकाई कसरी भइरहेछ, त्यो सबै कुरो जान्नुहुन्छ उहाँले, देख्नुभएको छ। र उहाँले भन्नुभएको छ यही वचनमा लुका 9:42-62 के भन्नुभएको छ? आफ्नो हात हलोमा लगाएर पछाडितिर फर्किने यो चाहिँ स्वर्गीय राज्यको योग्य हुँदैन भनेको थियो। यूहन्ना 12:37 र त्यो वचन मिलाउनुहोस्। अनि मर्कुस 4:17 लड्नेछ, विशेष दण्डको आज्ञा त छैन तर लड्नेछ। लुका 8:13 पतन हुनेछ। अनि मत्ती 18:6-8 अनन्त आगोमा फ्याँकिनेछ, त्यहाँनिर छोडिदिनेछ, यीशुले सम्हाल्नेवाला छैन। यसै कारणले गर्दा तपाईँको आत्मा र प्राणलाई चाहिँ अहिले जसरी तपाईँले शरीरलाई माया गर्नुहुन्छ, हिलो भएको ठाउँतिर हिँड्नुहुन्न, नराम्रो बाटो हिँड्नुहुन्न, त्यसरी शरीरलाई माया गर्नुहुन्छ, त्यसरी पवित्र के अरे आफ्नो आत्मा र प्राणलाई चाहिँ माया गर्नुपर्छ। त्यो नरकमा जलाउने चाहिँ प्राण हो, आत्मा हो। मान्छेको आत्मा कहिले मर्दैन, न त अन्य जातिको मर्छ न त जातिको मर्छ। यसैले आत्मा बचाउनु येशू आउनुभएको, पुनरुत्थानको दिनमा जीवित भएर उठाइ लगिनु सकियोस् भनेर। अनि यसै सिलसिलामा म यो कोरोना भाइरसको लागि म प्रार्थना गरिरहेको थिएँ। परमेश्वरको आत्माले मलाई भन्नुभयो, म यो सङ्घर्षमा थिएँ कि अन्त्यका दिनमा आगोमा खारीवरी त जिम्मा लिन्छ होला नि येशूले भन्ने कुरो सोच्दै थिएँ म। र परमेश्वरको आत्माले मलाई पवित्र आत्माले के भन्नुभयो, दर्शनमा अनन्त आगोमा गइसकेको गरी चाहिँ बचाइने छैन भनेर भन्नुभयो। अब आगोमा उल्टी पाल्टी गरेर सबै प्रेतहरूले डढाएको पनि कहाँ त्यो अब पवित्र स्थलमा जानु सक्ने फेरि रहेछ र लिने रहेछ र। त्यसले गर्दा फ्याँकेको फ्याँकेको डढाएको डढाएको यो कयौँ अब वर्ष वर्ष डढाउने हो त्यो चाहिँ। तपाईँको जीवनलाई चाहिँ अहिले नै आगोले डढाएर हेर्नुहोस्, 3 मिनट चाहिँ बत्तीमा औँला डढाएर हेर्नुहोस्, सक्यो भने थाम्यो भने थाम्छ होला, नत्र अहिले नै चेतावनी गर्नुहोस् तपाईँको आफ्नो जीवन। त्यस कारणले गर्दा तपाईँको फेसबुक चाहिँ एउटा कम्प्युटर एउटा साथै मोबाइलमा राखेर खेलाउनुहोस्। तपाईँले राम्रो शिक्षा मैले बताएको, तर राखेर खेलाउनुहोस् र जीवनसाथी बनाएर नबोक्नुहोस्। र यो फेसबुकले अति नै विश्वासी जनहरूलाई अन्धकारले ढाकेको कुरा देखाउँछ र देखाएको छ। अन्धकारले ढाक्छ अनि त्यहाँदेखि पछाडि चाहिँ अन्धकारले ढाकेपछि त्यो अन्धकार मात्रै ढाकेर त्यो मात्रै भन्थ्यो नि, त्यो अन्धकार चाहिँ त्यो कालो चाहिँ साप बनेर पनि कुदेर आउँछ। त्यही साप बनेर मलाई ठुङ्न आउँदै गरेको देख्छ। उपवास बस्यो भने त्यो भाग्छ फेरि। उपवास बसेर प्रार्थना गर्दा दर्शनमा देखाउँछ पवित्र आत्माले, त्यो भागिजान्छ फेरि। जब म अन्धकारमा रहने विश्वासीहरूसँग फोनमा बात गऱ्यो भने त्यो चाहिँ मतिर आउँदै गरेको देखाउँछ, तर पवित्र आत्माको शक्तिले त्यो चाहिँ फेरि भाग्छ, फर्केर उतै नै। त्यो चाहिँ साप बनेर पनि हिँड्छ, शैतान मान्छे बनेर पनि हिँड्छ, हिँडाउँछ। विश्वासले छ भने चाहिँ विश्वासी त्यही शैतानको रूप लिएर हिँडिरहेको देखाउँछ फेरि। अन्धकार भनेको चाहिँ एकदमै त्यस्तो कुराहरू छ। र पनि यो तपाईँको भलाइको निम्ति मैले भनेको हो। मेरो भलाइलाई मैले तयार गरिसकेको छु। म फेसबुक बोक्दिनँ, फेसबुकै चलाउँदिनँ, म बिल्कुलै मेरो मोबाइलमै छैन फेसबुक। पहिला खोलेको थिएँ, मैले डिलिट गरेँ। मेसेन्जर पनि एउटा फाल्टै मोबाइलमा राखेर अब इम्पोर्टेन्ट परिहाल्छ फोटो यताउता गर्नु लागि त्यो इमेलतिर, त्यसले गर्दा म राखेको चाहिँ इमेल पनि म चलाउँदिनँ र युट्युब पनि म साथमा बोकेर हिँड्दिनँ। र जस्तो यो बनायो, भिडियो गवाई बनायो, छक्क लगायो, छोडिदियो, बस त्यति मात्रै मेरो काम। म आफ्नो साथमा मोबाइलमा बोकेर हिँड्दिनँ, किन मैले सबै कुरो जानिसकेको छु। र यसै कारणले गर्दा म परमेश्वरको भएको कुराहरू म देख्दैछु, येशूको भएको कुराहरू देख्दैछु। प्रिय हो, तपाईँले जान्नुहोस्, आफ्नो जीवनको लाभदायक उठाउनुहोस्। जति तपाईँ अनन्त जीवनको निम्ति तयार भएर बस्नुहुन्छ नि, त्यति नै तपाईँसँग चङ्गाइको वरदानहरू आउँछ, नयाँ भाषाहरू आउँछ, अन्य भाषाहरू आउँछ, तपाईँसँग पवित्र आत्माको अभिषेकहरू आउँछ, रोगी बिरामी निको हुन थाल्छ तपाईँको जीवनबाट। तपाईँले चङ्गाइ चाहियो, त्यो काम गर्नुहोस्। नरम चाना खानु छोड्नुहोस्। नरम चाना मलाई यति अशुद्ध भनेर अहिले पनि बताइरहेको छ परमेश्वरले, कुरा गर्नै दिँदैन, त्यसको नामै भन्नु दिँदैन। नरम चाना शक्ति पाउनुको लागि चाहिँ मैले क्लियर भनिदिनुपर्छ। टुप्पो टुप्पो मात्रै फाल्यो भने तपाईँले केही पनि पाउनु छैन। फेरि उत्पत्ति 1 देखिको परमेश्वर हुनुहुन्छ। लेवी 11:1, 2, 3, 7, 44, 45, दोस्रो कोरिन्थी 6:16 पढ्नुहोस्, पहिलो कोरिन्थी 3:16 पढ्नुहोस्, 17, र यूहन्ना 14:23लाई पढ्नुहोस्। हामी आउनेछौँ, त्यसमा बास गर्नेछौँ। यो कुराहरू तपाईँलाई बताउँदै र यो भागमा तपाईँको आफ्नो जीवनको लाभदायक उठाउनुहोस्, तपाईँको भरभरी हुनेछ, आशिष परमेश्वरबाट तपाईँलाई मिल्न सकेको होस्। र भन्दै म यो भागमा रहनेछु, अरू भागमा म फाल्टो कृषिमा बोल्नेछु। मसँग व्यवस्था र येशू ख्रीष्टको व्यवस्था चिनिनुपर्छ। अबको समय हो प्रभुको, तपाईँ उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। यो कुरा सुनेपछि तपाईँ बेलुका प्रार्थना गर्नुहोस्, उपवास रातभरिको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँले दर्शन पाउनुहुनेछ। आफ्नो जीवनमा त्यो कुराबाट जति भनेको छ त्यो कुरा खाली गर्नुहोस्, जति आमाले भनेको कुराहरू विश्वास गर्नुहोस् र त्यो कुरामा तयार हुनुहोस् तपाईँ। र जति कुरा तपाईँले जान्नुहोस् कि मसँग व्यवस्थाको वचन पढि नबस्नुहोस्, तपाईँको जो अन्धकारले ढाक्छ, अशुद्ध छ र कुनैले उद्धार दिएन र उद्धार गर्नु येशू आउनुभयो, पाप क्षमा गर्नु येशू आउनुभयो र येशूको वचन तपाईँ पढिरहनुहोस्, त्यतिखेर तपाईँले दर्शन पाउनुहुनेछ। र के गर्नुपर्नेछ र के गर्नु नहुनेछ तपाईँ जान्नुहुनेछ। र सबैसँग तपाईँ परमेश्वर र येशूको अनुग्रह तपाईँको जीवनमा चम्किन सकेको होस्, शक्ति प्राप्त हुन सकेको होस् र प्रेरित 1:8 वचनले पुरा भएको होस् र पेन्टिकोस्टल मण्डली सधैँ बनिरहनुहोस् तपाईँ भन्दै म प्रार्थना गर्दछु र सधैँ तपाईँको भलाइ भएको होस्। र विशेष गरी मत्ती 12:31-32 पढ्नुहोस्, मर्कूस 16:16, 17, 18 पढ्नुहोस्, चङ्गाइको वरदान कसरी आउने त्यो कुरा तपाईँलाई प्रस्तुत गरिदिएको छु, मैले बताइदिएको छु। अरू भागमा म पढ्नेछु। हुन्छ, जय मसीह।
एकछिन
प्रभुले मलाई लानुभयो भने यति राम्रो झर्ना। अनि आज मैले चाहिँ त्यो पानीलाई एकटक लागेर हेर्दै थिएँ, त्यो पानी चाहिँ कहाँबाट बग्दैछ, त्यो झर्नामा पानी चाहिँ कहाँबाट बग्दैछ भनेर म एकटक लागेर हेर्दै थिएँ। अनि जब मलाई प्रभुले त्यो झर्नामा लानुभयो भने यति साह्रो शान्ति चाहिँ म भित्र आयो, यति साह्रो आनन्द म भित्र आयो। अनि प्रभुले चाहिँ यसरी यो दुईवटा हातलाई चाहिँ यसरी उघाउनु भयो, त्यहाँनिर पानीहरू यसरी पानी लिनुभयो अनि त्यो पानी चाहिँ मलाई खुवाउनु भयो। अनि जब मैले त्यो पानी पिउँदै थिएँ नि, त्यो पानी चाहिँ मेरो एकै घुँडको मात्रै भयो। अनि हामीले यसरी उघाएको पानी चाहिँ 3-4 घुँडको हुन्छ, तर त्यहाँ चाहिँ एक घुँडको मात्रै भइरहेको थियो। अनि जब मैले त्यो पानी पिएँ अनि यति साह्रो शान्ति, यति साह्रो आनन्द चाहिँ म भित्र आयो है, यति साह्रो शान्तिले म चाहिँ त्यहाँनिर भरिएँ। अनि त्यसपछि हामी अगाडि बढ्दै गयौँ। अनि यति राम्रो प्रभुले चाहिँ मलाई यति साह्रो राम्रो बगैँचामा प्रभुले मलाई लानुभयो, त्यहाँनिर यति राम्रो फुलहरू फुलेको थिए। अनि त्यसपछि यति उहाँहरूको चाहिँ कम्मर कम्मर मात्रै म आइरहेको थिएँ है। अनि अगाडि बढ्दै गयौँ हामी। अनि त्यहाँनिर एकजना व्यक्ति मैले यस्तो देखेँ, उहाँको यति लामो दाढी छ अनि यति सुनौलो खालको कलर भएको, यति साह्रो जवान हुनुहुन्छ उहाँ चाहिँ, तर दाढी चाहिँ यति यतिसम्म छ। अनि यस्तो राम्रो उहाँको कपडाहरू पनि यति साह्रो अग्लो हुनुहुन्थ्यो उहाँ। अनि मैले त्यहाँनिर देखेँ उहाँलाई। अनि प्रभुले चाहिँ भन्नुभयो, अनि उसलाई तिमीले चिन्छौ भनेर प्रभुले मलाई भन्नुभयो। प्रभु मैले चाहिँ उहाँलाई कहिले पनि देखेको छैन, म चिन्दिनँ प्रभु भनेर भने है। अनि उहाँले चाहिँ भन्नुभयो, यिनी चाहिँ अब्राहम हुनुहुन् भनेर प्रभुले मलाई भन्नुभयो, अब्राहम हो भनेर प्रभुले भन्नुभयो। अनि मैले भने, अनि उहाँले चाहिँ मलाई भन्नुभयो है, यति साह्रो कविता तिमीलाई चाहिँ स्वागत छ कविता, तिमी चाहिँ आऊ भनेर उहाँले बोलाइरहनु भएको थियो। अनि मलाई अचम्म लाग्यो, कसरी उहाँलाई मेरो नाम थाहा छ, कसरी मेरो नाम थाहा भयो भनेर म अचम्मै लागिरहेको थियो मलाई। अनि यसुले त मेरो नाम लिनुभएको थिएन त्यहाँनिर, तर उहाँलाई चाहिँ मेरो नाम थाहा रहेछ भनेर मैले भन्दै थिएँ। अनि उहाँले मलाई भन्दै हुनुहुन्छ, तिमी हामी सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने ठाउँमा जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर जब हामी गयौँ, अनि मैले चाहिँ स्वर्गमा चाहिँ अब्राहमलाई भेट्ने मौकाहरू पाएँ है। अनि यति साह्रो करिब 3 घन्टासम्म हामी चाहिँ त्यहाँनिर वर्सिपमा बस्यौँ। अनि यति साह्रो राम्रो धुनहरू बगेको छ, यति मिठो धुनहरू त्यहाँ बगिरहेको अनि धुनहरू बजिरहेको। अनि त्यहाँनिर चाहिँ।
जुन समय अनि यो मौका अनि समय मलाई दिनुभयो है, जुन यस भवनका पास्टर गौतम सरलाई म धन्यवाद दिन्छु।
धेरै तिर्खाइराखेको हुन्छ अनि मेरो शरीर यति साह्रो तातिराखेको, अनि जब नरकको आगोले अनि यति साह्रो मलाई तातिराखेको अनि तिर्खा लागिराखेको, अनि त्यो अवस्थालाई परमेश्वरले जान्नुभयो। अनि त्यसको बादबाट परमेश्वरले मलाई स्वर्गमा लगेर जानुभयो। अनि जब परमेश्वरले मलाई एउटा झरनामा लानुभयो, अनि झरनामा परमेश्वरले लानुभयो, अनि एकै थोपा मात्रै मलाई पानी पियाउनु भयो, अनि मेरो शरीरलाई शीतल भएर गयो, अनि संसारको पानी जस्तो होइन छैन। उनीहरू अन्य भाषामा बोल्नु थालेर प्रार्थना गर्नु थालेर परमेश्वरको आत्माले लछेप्रा भएर बाहिर बस्ने भित्र बस्नेहरू त्यही साह्रो परमेश्वरको अभिषेक प्रभुको दासी। अनि जब उहाँसँग बसे, समय बिताए, त्यहाँदेखि उयो मलाई थाहा छैन। अनि एउटै कुरा थाहा छ, दिदीले सोध्नुभयो स्वर्गमा कस्तो फुल छ। अनि जब मैले उहाँलाई त्यो फुल आश गरेर देखा भन्नुभयो, अनि मैले प्रभुको दासीलाई मैले त्यो फुललाई आश गरेर उहाँलाई देखाएँ। अनि जब जुन उहाँले तेल लिएर आउनु भएको रहेछ, अनि त्यो तेलको त्यो फुलको जुन चाहिँ स्वर्गमा त्यो फुलको सेन्ट, अनि त्यही सेन्टको तेल चाहिँ प्रभुको दासी दिदी महिमा स्तुति प्रशंसा हामीले गर्नुपर्छ, दिनुपर्छ, तर संसारको कुरामा होइन, सेकुलर कुरामा होइन। धेरै नानीहरूलाई परमेश्वरले छुटकारा दिनुभयो। धेरै नानीहरू है उसको बाउआमाहरूले भनिरहेको थियो यति साह्रो माया लाग्दो, उनीहरू न्याकी लेदोमा त्यहाँनिर आगोको लेदोमा बगिराखेको छ, उनीहरू कराइराखेको छ, उनीहरू छिच्याइराखेको छ, उनीहरूलाई बोलाइराखेको, प्रभुलाई
उनीहरूले बिन्ती गरिराखेको, गनगनाइराखेको प्रभुलाई यति साह्रो माया लाग्दो, नरकमा खुट्टाको थुप्रो यति साह्रो डरलाग्दो, एउटा मात्रै चिना देखाइराखेको, आगोले यति साह्रो डरलाग्दो, त्यहाँनिर आगोको भुप्रोले त्यहाँनिर छोपिराखेको।
जनलाई जय मसीह। अनि मेरो नाम सृष्टि गुरुङ हो। म कालिम्पोङमा स्यम्भू अनि एम्बेसेडर मण्डलीको चर्चको हो। र म परमेश्वरमा धेरै पहिला त कति गिर्थेँ, कति परमेश्वरमा धेरै नजिकता थिएन, त्यस कारण सेवा समिति जान्थेँ, तर पवित्र आत्माले परिपूर्णता भएको थिएन। म जब परमेश्वरले त्यस एम्बेसेडर मण्डलीमा ल्याउनु भयो, त्यसपछि मेरो सिमाना पनि भयो। तब जब त्यही दिन म धेरै उपवाससहित म प्रार्थना गरिरहेको थिएँ धेरै। अनि त्यसपछि 12 बजे 10 बजीदेखि वर्सिप अनि प्रार्थना सुरु भयो सेवा समिति। अनि जब तोकेको समय त त्यही दिन म धेरै छटपटे, धेरै पीडा भएर थिएँ। प्रभु पनि कति परमेश्वरको निम्ति कति अचम्म अचम्म दिएको कामहरू गरेका थिएँ। ती अगुवाहरू कति विश्वासीहरू कति ती धेरै तपाईँको नाममा प्रभुमा धेरै आत्माहरू बचाएको थिएँ। मैले धेरै के भूतहरू धपाएको थिएँ, धेरै बिरामीहरू निको पारेको थिएँ प्रभु भनेर धेरै तिनीहरू रोएर प्रार्थना गर्दै थिए, पछतावा गरिरहेको थिएँ। त्यहाँबाट प्रभुलाई म सोधेँ, प्रभु किन तपाईँले यस ठाउँमा तपाईँले लिनु, उहाँहरूले त संसारमा धेरै राम्रो राम्रो काम गर्नुभएको थियो, तर तपाईँले किन यो नरकमा तपाईँले ल्याउनु भयो भनेर परमेश्वरलाई सोधेँ मैले। जब परमेश्वर सोद्धा परमेश्वरले भन्नुभयो कि छोरी, यिनीहरूले नरकमा यिनी संसारमा यिनीहरू त धेरै मेरो निम्ति यिनीहरूले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफैमा आफै परिवर्तन भएनन्, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा यिनी शुद्धता भएन, आफैमा पछतावा भएन, आफैमा अहङ्कार, आफैमा घमण्ड, एकमा लोभ लालचमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छोरी भनेर भन्नुभयो। त्यसै प्रभुलाई मैले यो व्यक्तिहरूलाई तपाईँले तान्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँलाई बिन्ती गरेर रोएँ। अनि प्रभुले भन्नुभयो कि छोरी, यिनीहरूलाई यो यस्तै व्यक्तिहरूलाई पछतावा गरेर ठाउँ ठाउँमा गएर पछतावा गरेर यिनीहरूलाई त्यहीबाट ती बस्छ भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर परमेश्वरले भन्नुभयो। धेरै रोएँ नरोइदिएर यति पीडा, यति दुःख कष्ट थियो कि त्यस ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै दुःख थियो त्यस ठाउँमा। त्यति आत्मा उता एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइराखेका थिएँ त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउनु, अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले नरक कुरा देख्ने सबैलाई भन्नु तिमी पछतावा गर भनेर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्रै नि साह्रै धेरैदेखि पछाडिको देखाउनु भयो। धेरै दिदीबहिनी जति दाजुभाइ उति जवान जवानहरू वर्सिप गरे, भाइ बहिनीहरूले वर्सिप गर्थे परमेश्वरको निम्ति। फेरि उहाँहरू रुने पछतावा गर्नु, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भन्थे। आराधना गर्नुहुन्थ्यो उहाँले, गिटार बजाए, हरेक ती सामान बजाउँथे, उहाँहरू धेरै वर्सिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आगो आथा उतो गर्दै रुँदै तडपिनु भएको थियो। तर मैले प्रभु भने, प्रभु तपाईँले किन यस जवान जनलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु, के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यी जवान जन त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी, यिनीहरू शनिबारको दिन त आराधना मेरो वर्सिप गर्छ, धेरै मेरो निम्ति धेरै आत्मिक हुन्छ, तर बाहिर निस्केपछि धेरै संसार कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मनहरू डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि, धेरै मण्डलीको अगुवा ती विश्वासी जनको लागि धेरै यिनीहरूले आत्मिक भन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी, आफ्नै मोज मस्ती, आफ्नै इच्छामा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भनेर भन्नुभयो। अनि मैले भने सोधेँ, प्रभु यी जवान जन कसरी निकाल्नुपर्छ, यो जवान जन के कसरी यिनीहरूलाई यो ठाउँबाट निकाल्नुपर्छ भनेर भने प्रभुलाई। छोरी तपाईँ यी तिनीहरूलाई भन, पछतावा गर्न भन। त्यसले म शनिबारको दिन आराधना वर्सिप गर्नलाई मात्रै होइन, तर हर घडी हर समय मलाई वर्सिप हुनुपर्छ जवान जनेको। मलाई जवान जनेको खाँचो छ, तर तिनीहरू जवान जनेले मलाई चाहे जस्तो वर्सिप मलाई दिएको छैन छोरी भनेर परमेश्वरले भन्नुभयो।
कहिले जङ्गली लागेको, कहिले के लागेको, अब त्यही त हो गाउँघरमा होइन, बोक्सी लागेको कुरा त्यस्तोहरू भन्नु हुने। अनि त्यतिकै म बसिरहेको थिएँ र स्पष्ट रूपमा।
अब आँखा त मैले गुमाएँ गुमाएँ, कानसम्म पनि मलाई सुन्नु एकदमै गाह्रो हुन्थ्यो त्यो बेलामा। पेटको छाला पातलो भएको कारणले गर्दाखेरि मेरो भित्र आन्द्रा हल्लिएको देखिन्थ्यो, यहाँ घाँटीतिर सबै त्यस्तोहरू चाहिँ देखिन्थ्यो। अनि त्यो अवस्थामा चाहिँ मेरो सबै अब डक्टरहरूले मलाई बिदा दिनुभयो। अनि कसैले केही गर्नु नसकेपछि अनि अन्तिममा लगेर फेरि चर्चमा नै परमेश्वरलाई त्यसरी ग्रहण गरेँ। अनि त्यसको बादमा अब धेरै राम्रो भयो। एक महिना जतिमा मैले मरिसकेको शरीर पनि फिर्ता पाएँ। अनि मेरो लागि तयार भएका थिए ती च्यानहरू। अनि मेरो मम्मी चाहिँ म घरमा फर्केर जाँदाखेरि रुन्नुभयो कि, किनभने अब तयार भइसकेको च्यान तयार भइसकेको पारिसकेको छोरी चाहिँ जीवित भएर फर्केर आउँदाखेरि चाहिँ उहाँहरूलाई एकदमै अचम्म भयो। त्यसरी परमेश्वरलाई मैले पाएँ। त्यसपछि अहिले धेरै राम्रो भइरहेको छ सबै प्रभुकै अनुग्रहमा। जस पढ्ने लेख्नेहरू पनि मलाई स्कुलहरू जुटाउनु भयो। हस्, एकदम यो 11 वर्षको हुँदाखेरि मैले रचेको भजन हो यो, परमेश्वरमा समर्पित गीत हो। यो बच्चामा लेखेको कि कस्तो छ है। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोलिदिन्छु धन्यवाद। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोलिदिन्छु धन्यवाद। मेरो निम्ति दुःख निन्दा सही त्याग्नु।
अनि नरक पनि साँच्चै छ। प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो। सेप्टेम्बर 30 तारिक 9 महिना 2015मा।
यो झुटो होइन, साँचो हो, यथार्थ हो, विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको गुर्पिसे नाम्चीमा सिक्किम हेप्जिबा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा 4 पल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलो पल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ।
यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ अनि संसारको बारेमा पनि। अनि यो चाहिँ हजुरको माझमा मैले राखिरहेको छु। अनि प्रभुले सेप्टेम्बर 30 तारिक बुधबारको साँझ 7:35 प्रभुले जुन कुराहरू दिनुभएको छ, अनि प्रभुले पहिला मलाई चाहिँ बुधबारमा सेतो कपडा ओछ्याएको थियो। अनि त्यहाँनिर चाहिँ धेरै बाइबलहरू राखिएको थियो। अनि त्यो बाइबलहरू राखेको जग्गामा प्रभुले मलाई पुऱ्याउनु भयो। अनि दुईजना स्वर्गदूत चाहिँ यति साह्रो स्पिडमा अनि त्यहाँनिर चाहिँ इन्ट्री गर्ने संसारमा गरिएको काम अनुसारको त्यहाँनिर चाहिँ नाम दिन प्रतिदिनको चाहिँ प्रत्येक कुरा चाहिँ त्यस ठाउँमा इन्ट्री हुने जग्गामा प्रभुले जब कि त्यहाँनिर चाहिँ त्यो डायरीमा चाहिँ डायरी चाहिँ यति ठुलो संसारको जस्तो कुनै पनि त्यहाँनिर मैले भेटाइनँ। अनि यति साह्रो ठुलो डायरी अनि त्यसमा चाहिँ चम्किरहेको क्रुस चाहिँ चम्किरहेको अनि दुईजनाको स्वर्गदूतले चाहिँ त्यहाँनिर चाहिँ इन्ट्री गरिरहेको थियो। सुनौलो अक्षरमा लेखिरहेको ठाउँ थियो। प्रत्येक दिनको चाहिँ नाम एक एक कुराहरू लेखिएको छ। अनि त्यो कुराहरू त्यहाँनिर चाहिँ प्रत्येक कुरा नै काम मान्छेले संसारमा हरेक कुरा गरेको दिन प्रतिदिनको चाहिँ प्रत्येक कुराहरू त्यस ठाउँमा लेखिएको छ। अनि जब कि फेरि पनि बाइबलहरूलाई प्रभुले देखाउनु भयो अनि दुईजना स्वर्गदूतले त्यो बाइबललाई एउटा बाइबललाई उठाउनु भयो। जब कि बाइबललाई प्रभुले यसरी उठाए अनि प्रभुले भन्नुभयो, हेर छोरी, संसारमा मेरो मानिसहरूले चाहिँ यस्तो कुरा गरिरहेछ कि यो बाइबल भित्रको कुरा चाहिँ बुझ्न र पढ्न पढेको छैन, यो भित्रको कुराहरू गरेको छैन, पढेको छैन। अनि मानिसहरूले चाहिँ यो बाइबल चाहिँ चर्च भवन जाँदाखेरि बोक्ने एउटा किताब बनाएको छ, यो भित्रको कुरा बुझेको छैन। अनि यो बाइबल भित्रको वचनहरू अब म उठाउँदैछु भने अब संसारमा टेक्स्टहरू छाप्न दिने छैन, वचनको अनिकाल लाग्नेछ भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट फेरि प्रभुले मलाई सट्ट निकाल्नुभयो। जबले अर्को ठाउँमा उतापट्टि रथहरू तयारी तयारी देखाउनु भयो। अनि त्यो रथहरू उक्रिँदै गरेको मैले उभिरहेको थिएँ, मैले महसुस गरिरहेको थिएँ कि तुरहीहरू पनि तयारी तयारी थियो। अनि त्यो तुरहीहरू चाहिँ
मेरो मनलाई कन्ट्रोल गर्नै सक्दिनँ थिएँ, मेरो मनलाई थाम्नै सक्दिनँ थिएँ। अनि म रुइरहन्थेँ, म रुइबसेँ, रुइ नै बसेँ। अनि जब म घरमा पुगेँ, घरमा गएँ, अनि त्यति बेला है म घरमा जाँदा है जब म हिँड्दै थिएँ है, म एकदमै शरीरमा है एकदमै चेन्ज भइरहेको थिएँ है, चेन्ज भएको मैले महसुस गरेँ। अनि यति साह्रो मैले मेरो खुट्टा है कहाँ टेक्दैछु भन्ने कुराहरू मलाई यादै हुँदैन। काँडाले है, काँडा फलामको काँडाले पिटिरहेको थियो त्यहाँनिर, यति अन्धकार थियो त्यहाँनिर, यति साह्रो उसको है किराले है उसलाई ढाकिरहेको, घेरिरहेको थियो। अनि यति साह्रो मलाई माया लाग्यो, हेर्नु सकेको थिइनँ। अनि मैले भनेँ प्रभुलाई, प्रभु यो त मेरो आफ्नो मान्छे हो, यो त मैले चिनेको हो, किन यहाँ छ? अनि
र म सानो प्रार्थना गर्दैछु। आज परमप्रभुलाई तपाईँले भन्नुहोस्, प्रभु मलाई आज विशाल अभिषेक दिनुहोस्, मलाई केटा मान्छे होइन, अब उसको सुन्दरता को म भन्नु सक्दिनँ। त्यस्तो मान्छे पछि आयो, अन्त म त लाज लाग्दा सर, अपुइ यो मान्छे आउनु मेरो घरमा आउनु नसुहाउने, म एकदम नराम्रो पापी मान्छेको घरमा प्रभु भन्दा आयो। त्यो मान्छे त आएर मलाई के भन्यो, म पलङमा थिएँ, तल झर भन्यो, म झरेँ, घुँडा टेक यीशुको नाउँमा, मैले टेकेँ। तेरो हात नि यीशुको नाउँमा तैँले आफ्नो पेटमा राख। मेरो पेटमा एउटा गोला थियो, त्यसले गर्दा खाएको जस्तो खायो त्यस्तै निस्किने। अनि यीशुको नाममा निस्केर जा भन। तब मैले 3 बार भने, उहाँले सिकाएको छ। भरे त पेटबाट त यति त्यो अरिङ्गाल हुन्छ नि जङ्गलमा, मौरीभन्दा ठुलो, त्यसको त भित्रै हुन्छ नि के, तिनीहरूको त बाहिरै थियो निस्किरहेको। आमामामा यहाँबाट त यति go no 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 गरेर गयो। अनि फेरि मलाई त्यो मान्छेले तेरो आफ्नो हातमा राख, यो दाहिने पाटा मेरो दुख्ने, यो गाला पनि यति नै यसो गर्दा थाहा नपाउने। अनि यो हातबाट पनि यीशुको नाममा निस्केर जा, निक्लेर जा। 3 पल्ट भने कि यहाँबाट त आमामा यत्रो सर्पा थियो, फुल पनि भएको बलियो, यहाँबाट निक्लेर गयो। त्यसले पनि शब्द गर्यो, go no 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 no, एकदम लामो गो नो नो गर्यो। त्यहाँबाट त्यो मान्छेले भन्यो, तेरो तालुमा हात राख, येशूको नाम निस्केर जा भन 3 बार। तब मैले भने, यहाँबाट चाहिँ त्यो के चिज हो अहिलेसम्म मैले चिन्नु सकेको छुइनँ। भुस जस्तै थियो, मकाईको भुस केलाको हुन्छ नि, झस्रक्क परेको त्यस्तै थियो। त्यो यति निक्लेर गयो, त्यो जाँदा शब्द गरेन। अनि त भरे त त्यो मान्छेले त मलाई त कस्तो राम्रो भोटो नानी भर्खर जन्मिँदा बाउलाई बिनाको लगाइदिन्छ नि, सेतो भोटो पो लगाइदिएछ अरे। तर उसले लगाइदिँदै गरेको थाहा पाएन मैले। एकैचोटि जिउमा देख्दा रहेछ अन्त अरे मलाई कसले लगाइदियो हाँ यो भन्दा त मेरो मनले क्या यो मान्छेले लगाइदिएको पो त भन्छ अरे। कस्तो खुसी लागेको। अनि त्यो मान्छेले त्यहाँबाट बोल्नु छोड्यो। त्यो मान्छे त कम्ती सुन्दर थिएन, छैन रहेछ। त्यहाँबाट यो हातलाई उठाएँ, प्रेज the Lord, उठिरहेको छ, यो खुट्टालाई पनि उठाएँ हो। अब मैले त्यो केही खानु नहुने यति यति खाना पनि खानु थालेँ। त मेरो घरको बाबुले भन्छ, तिमी हिँडेको? अब हिँडेको? म हिँडेको है। अब तिमीले भात खाएको? के पनि भएन। सानो त भातको सिटा पऱ्यो भने सिरियस उहाँले गाडी रिजर्भ गरेर लानुपर्ने कालिम्पोङ दार्जिलिङ हो खाएको। यस्तो परमेश्वर अगाडि नै जानु नि तिमी, हाम्रो पैसा कम्ती गएन भन्छ। अब समय त्यही थियो होला हो।
अनि मैले भने, अब मलाई प्रभुले यसरी जाति गर्यो, म चाहिँ अब क्रिस्चियन हुन्छु, तपाईँ के गर्नुहुने? म पनि हुन्छु नि त, यस्तो कहाँ पाउनु? तपाईँको तिम्रो बिमारमा त कम्ती पैसा त गयो नि त, 4-5 वर्ष अगाडि नै लागेको भए कति पैसा बाँच्ने थियो। म पनि हुन्छु। मैले भने उहाँले रम खानुहुन्थ्यो, सुर्ती खानुहुन्थ्यो हो। अन्त यता विश्वास गऱ्यो भने त रम खानु हुँदैन रे, सुर्ती खानु हुँदैन रे। उहाँले त्यति बेलै सुर्तीको बट्टालाई फ्याँकिदियो, रमहरूलाई अरू घरमा पठाइदियो। Praise the Lord. यस्तो परमेश्वर पाउँदा किन खाने म? खान्न। अचम्म हो। अनि त्यहाँबाट म प्रार्थना गर्दै गएँ।
अनि तपाईँहरू सबैजनालाई ख्रीष्टको नाउँमा जय मसीह। अनि म दार्जिलिङ मार्गिस्टपको बबिता राई हो। अनि तपाईँहरूको अगाडि चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानोदेखिको हार्टको पेसेन्ट थिएँ। अनि मेरो चाहिँ मुटुको अपरेसन भएको। धर्मशास्त्रमा चाहिँ बालुवाको कणलाई केसँग तुलना गरेको छु? अनि मैले सम्झेँ, बालुवाको कणलाई त प्रभु तपाईँले त अब्राहमको सन्तान हामीलाई तुलना गर्नुभएको छ भनेर मैले भने। साँच्चै नै हामी धर्मशास्त्र हेर्छौँ भने उत्पत्ति 22:17 भन्छ बालुवाको कणको विषय त्यहाँ छ। अनि उत्पत्ति 32:12 पनि भन्छ बालुवाको कण चाहिँ अब्राहमको सन्तान हामीसँग तुलना गरेको छ। अनि त्यो स्पिड गइरहेको हिँडिरहेको देखेर चाहिँ मैले भने यो कहाँ गइरहेको छ यस्तो स्पिडले, के हो यो भन्दाखेरि चाहिँ मलाई प्रभुले भन्नुभयो यो बालुवाको कणहरू चाहिँ ओह्रालो गइरहेको छ। ओह्रालो चाहिँ कहाँ हो के हो भन्दा चाहिँ ओह्रालो चाहिँ पाताल छ। अनि हामी हेर्छौँ भजन सङ्ग्रह 86:13 पनि ओह्रालो भन्नाले चाहिँ पाताल छ भन्ने। हितोपदेश 9:18 पनि भन्छ ओह्रालो चाहिँ पाताल। अनि मैले त्यो समय चाहिँ आमामामा यत्रो भित्ना आज पाताल गइरहेछ, यो नन क्रिस्चियन संसारको मानिसहरू हो। तर त्यति मलाई प्रभुले भन्नुभयो यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर, यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन यिनीहरू गइरहेको छ त पाताल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ गलाती 3:13 भन्छ पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर अब म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो स्वर चाहिँ एकदमै रुन्चे थियो। त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलीको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा नथप पनि नघटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरो गरिरहेको रहेछौँ। त्योभन्दा ठुलो कुरो चाहिँ प्रभुले के भन्नुभयो भन्दा अहिलेको घडी क्षणहरूमा एउटा सेवकहरूले पनि, एउटा
विश्वासीले पनि आफ्नो ज्ञान, आफ्नो बुद्धिहरू प्रचारिरहेको छ। अनि मण्डली चाहिँ अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो। अनि म रुन थालेँ। अनि प्रभुले फेरि पनि भन्नुभयो त्यो रुन्चे आवाजमा, हेर यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ, तैँले आज एक दिन पो देखिस् त, म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हामी धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तर त्यति मात्र होइन, उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु, आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ। र यो दर्शनलाई चाहिँ मैले बनाएर भनेको होइन, यो दर्शन चाहिँ मैले खुद देखेर आएको, अनि मैले मृत्युलाई चाखेर आएको हो। अनि मैले मेरो कानले सुनेर आएँ र आँखाले चाहिँ मैले प्रभुलाई देखिनँ, किनभने अघि भन्नुभएको छ प्रभुले, हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। मैले आवाज सुने अनि त्यो बाद उहाँको अनुहारहरू देखेँ। अनि यो दृश्य देखेपछि बिस्तारै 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 म त्यो जग्गाबाट उचालिन थालेँ। तर त्यो येशू ख्रीष्टको रुन्चे आवाजले मलाई खाइरहेको थियो। अनि म रोइरहेको थिएँ, म रुँदैछु र म आफै बिस्तारै उकालो उकालो, बबिता तँ आइज, तँ आइज, तँ तल आइज, तैँले मानेको तेरो गुरु रिम्पोछे यहाँ छ, तँ उकालो नजा, तँ ओह्रालो आइज, तैँले हामीलाई नमाने तापनि हामी तँलाई माया गर्छौँ, तँ आइज, ओह्रालो झर भनेर बोलाइरहेको थियो। अनि म चाहिँ आउँदिनँ, म चाहिँ येशू ख्रीष्टमा नयाँ भएर येशूको छोरी हो, म स्वर्ग जान्छु, तँहरू भएकोमा आउँदिनँ भन्दै थिएँ। मलाई चाहिँ प्रभुले अब माथि लानुहुन्छ मलाई विश्वास थियो र म उकालो जान चाहन्थेँ, म जानै सकेको थिइनँ। ओह्रालो झरेर पनि डर लाग्थ्यो, त्यो आवाजहरू सुन्दा कतै के हुने हो भन्ने लाग्थ्यो। उकालो पनि म जान्थिनँ, ओह्रालो पनि। अनि म त्यो बिचमा बसेँ, त्यो बिचमा म कति घन्टौँ बसेँ, मलाई लाग्छ म 1 घन्टा बसिनँ त्यहाँ, 2 घन्टा बसिनँ, 3 घन्टा बसिनँ, 4 घन्टा पनि, 10-12 घन्टा चाहिँ मैले त्यहाँ बिताएँ। त्यहाँ अँध्यारोमा बसेर त्यहाँदेखि म रुन थालेँ। त्यहाँदेखिको मलाई खालको डर लाग्नु थाल्यो, ल्या मैले त संसारमा पाप गरेको थिएँ कि के हो, म त पापी छु कि के हो, मलाई प्रभुले न उकालो उठाउनुहुन्छ र म त स्वर्ग जान पनि पाएको छुइनँ। अनि म त्यो भित्र बसेर त्यहाँदेखि रुन थालेँ। मैले त्यहाँनिर चिच्याइ चिच्याइ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, मेरो आत्मालाई लिनुहोस् भन्दै मैले प्रभुलाई भनिरहेको थिएँ। तर मलाई प्रभुले लिनु भएन। मैले त्यही कुरो देखिरहेको थिएँ। म ओह्रालो झर्छेँ भने त्यो तन्त्र मन्त्र कुराहरू सुन्दथेँ त्यो अँध्यारोबाट। म उकालो जाँदै थिएँ भने मलाई आनन्द हुन्थ्यो, तर मलाई उकालो पनि लानुहुन्न थियो। अनि त्यहाँ बसेर चाहिँ म धेरै धेरै धेरै